हाई गाइज, म चाहिँ अहिले घर आइसकेको छु र घर आएर पनि खाना खाएर फ्रेस भएर मजाले बसिरहेको छु। अनि अहिले चाहिँ म यहाँनिर के के ल्याएको छु त भाटभटेनीबाट भनेर त्यो धेरै कुराहरू छ देखाउनेवाला छु। अनि लास्ट यो त बुझिसक्नु होला यो चाहिँ के हो भनेर, यसको पनि रिभिल गर्नेवाला छु एक्ज्याक्ट कुरा के हो भनेर। So yes guys, stay tuned. अब म सुरु गर्छु है त यहीँदेखि। सबैभन्दा सुरुमा चाहिँ यो यस्तो छ, यसमा के छ भनेर हेरौँ है त। यसमा छ यति धेरै कलरको मल्टी कलर पेन, जुन चाहिँ 80 पर रुपिसको हो। यो चाहिँ नोट बनाउन मलाई अति नै धेरै चाहिन्छ, त्यही भएर यो चाहिँ पाएको बेला किनिहालेको। नर्मली बाहिर 100 रुपिसको पाउँछ स्टेसनरीमा, बट भाटभटेनीमा मैले 80 रुपिसको भेटेँ। अनि मैले चाहिन्छ अनि दिदी र मलाई नै चाहिन्छ भनेर लिएर आएँ। त्यसपछि स्टेसनरीमा छ क्युट कलरको हाइलाइटर्स, दिदी र मलाई हो यो चाहिँ। पिङ्क छ, येल्लो छ, त्यसपछि ग्रिनिस टाइप, ओसन ब्लू या ग्रिन, ओसन ब्लू नै भन्छ होला, जस यो ग्रिनिस टाइप छ होइन। अनि त्यसपछि अरेन्ज छ, त्यसपछि ल्याभेन्डर छ। सो यति धेरै कलर छ। दिदी र मेरो हो यो चाहिँ हाइलाइटरहरू, you can C. त्यसपछि चाहिँ एउटा पिडिक पिडिक गर्ने पेन छ, जुन चाहिँ ब्ल्याक कलरको हो र यस्तो देखिन्छ। यो चाहिँ मलाई हिस्ट्री टेकिङ गर्न सजिलो हुन्छ भनेर यस्तो लिएको हो, किनकि त्यो बिर्को कहाँ कहाँ पुगिरहेको हुन्छ, अनि टक्क यस्तो गर्यो अनि लेख्यो अनि फेरि बन्द गर्यो राख्यो, त्यही भएर यो चाहिँ लिएको हो। सो स्टेसनरीको आइटम चाहिँ सकियो। अब let's go to next plastic bag. यसमा के छ भनेर हेरौँ त, मलाई आफै थाहा छैन अहिले यताबाट हेर्दाखेरि के छ भनेर। यसलाई चाहिँ थन्काम, अब राखौँ। सो यो नेक्स्ट प्लास्टिक ब्यागमा, ए मलाई याद आयो के किनेको थिएँ भनेर। सो यो नेक्स्ट प्लास्टिक ब्यागमा के छ भनेर चाहिँ म देखाउन आँटिरहेको छु। यो झोलाबाट चाहिँ सबसे सुरुमा म निकाल्दैछु यो हाफ प्यान्ट। यस्तो छ। अनि यहाँनिर चाहिँ अलिअलि यो लाइनिङ देखिरहेको छ कि छैन, यहाँनिर लाइनिङ छ। This is so comfortable. 945 रुपिसको एउटा यो डार्क ग्रे कलर छ, अनि एउटा चाहिँ वाइटिस ग्रेइस मिक्स भएको छ। यो पनि सेमै रेटको हो, 945। कम्फोर्टेबल छ, लास्टै कम्फोर्टेबल छ यो दुईवटा कुरा चाहिँ। त्यसपछि चाहिँ चारवटा मोजा, एङ्कल लेन्थको चाहिँ एउटा, दुईवटा, तिनवटा मोजा छ। एङ्कल लेन्थको चाहिँ तिनवटा मोजा भयो। त्यसपछि चाहिँ मसँग छ अलिक त्योभन्दा अलिक धेरै लेन्थ भएको ब्ल्याक मोजा। सो लुगाको आइटम चाहिँ यति हो। अनि यसको बिल चाहिँ 2580 समथिङ भएको थियो। अनि हो त्यो टोटल 2500को पुग्दाखेरि चाहिँ अहिले कुपन रहेछ होइन, अनि त्यो हामीले कुपनमा पनि हालेको छौँ। कुपनमा चाहिँ हाम्रो नाम आयो भने कार, अनि अझै एउटा केही कुरा चाहिँ थियो। सो त्यही त्यसमा त्यो कुपन पनि ठ्याक्कै पुग्यो त्यतिखेर हाल्दाखेरि। यो पोका पनि सक्यो। Now next is this one. अहिले चाहिँ यसको बारेमा भन्छु है त। सो यो चाउचाउ चाहिँ नयाँ रहेछ क्या आएको, सबैले देखि नै राख्नु भएको छ होला। लाइक यत्रो यत्रो रातो आउटफिट लगाएर, सिङको हेयरबेन्ड जस्तो लगाएर घुमिरहेको हुन्थ्यो क्या मल मलहरूमा। अनि त्यसपछि भाटभटेनीहरू अनि डिफ्रेन्ट ठाउँहरूमा पनि यसको स्टल्सहरू राखेर चाहिँ फ्री ट्रायल हुन्छ नि, खाना चाहिँ दिइरहेको थियो। अनि मैले पनि खाएँ, मलाई लास्टै मन पऱ्यो, लास्टै नै मन पऱ्यो, मलाई बेस्ट लाग्यो कि यो चाहिँ। त्यसपछि चाहिँ मैले यो पाएँ, डेभिल नुडल्सको हो यो। अहिले चाहिँ फ्रन्ट क्यामेरा गरेर उल्टो देखिरहेको छ, बट it's like devil नुडलको हो यो। अनि यहाँनिर चाहिँ यो डेभिल नुडल्स त पाँचवटा छँदैछ, प्लस यहाँनिर चाहिँ यो पाँचवटा चक्लेट वेफर पनि फ्री पाउँदो रहेछ कि यहाँभित्र। अनि त्यसको लाइक रिजन भनेको चाहिँ यो पिरो हट स्पाइसी चिकन नुडल्स खाइसकेपछि चाहिँ पिरो हुन्छ, अनि पिरो खाएपछि चाहिँ चक्लेट खान मन लाग्छ, केही मिठो कुरा खान मन लाग्छ भनेर चाहिँ पाँचवटा दिएको रहेछ, पाँचवटा प्याकेटसँग।
अनि सो कन्सेप्ट पनि एकदम दामी लाग्यो, क्युट लाग्यो, अनि टेस्ट पनि लास्टै नै मिठो छ। Then last त नभनौँ, second last we have this. So यो त थाहा पाइ नै सक्नुभयो होला यो के हो भनेर, म देखाउँछु त्यही पनि। सो मेरो होस्टेलको टेबलको चाहिँ एउटा खुट्टा भाँच्यो भन्दा पनि बाङ्गियो। अनि इटहरीको भाटभटेनी गएको बेला यो टेबल पनि मैले लिएर आएँ, स्टडी टेबल। त्यहाँ बेबी टेबल भनेर भन्दै थियो, यो त स्टडी टेबल हो हुन त। सो गाइज, यो चाहिँ स्टडी टेबल लिएर आएँ, कस्तो राम्रो छ। मलाई जस्तो लाइट लाइट कलरहरू कति मनपर्छ क्या, डार्क पनि मनपर्छ तर यस्तो लाइट पनि क्युट लाग्छ, यस्तो एस्थेटिक लाग्छ क्या। अनि यो लिएर आएँ एउटा। अनि त्यसपछि यसको प्राइस भनेको चाहिँ 530 रुपिसमा थियो, क्वालिटी पनि राम्रो छ। ओके, सो केही रह्यो र? ओके, सो अब फाइनली टर्न आइसकेको छ यसको फेस रिभिल गर्ने। सो यो चाहिँ क्युट लिटल डल छ, जुन चाहिँ धेरै क्युट छ, यस्तो क्युट लिटल डल छ यो चाहिँ, it's very cute. अनि अघि भर्खरै चाहिँ यसलाई म राखिरहेको थिएँ होइन, उतातिर लुकाएर यसरी, अनि कोको राख्न आँटिरहेको थिएँ भनौँ न, अनि यतिकै यहाँनिर यसरी राखिरहेको थिएँ। अनि त्यसपछि कोको आयो क्या, अनि कोको आएर ऊ जेलस भयो। अनि बिचरालाई जहिले जेलस हुन्छ त्यो, हाम्रो फ्यामिली मेम्बर्स कोहीसँग पनि एकअर्कालाई सँगै बस्नु दिँदैन, ऊ आएर बिचमा आएर अपार्ट गरिदिइहाल्छ क्या। अनि सो यसका चाहिँ एकदम सर्ट स्कुसी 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 छ, अनि एकदम राम्रो छ। मलाई धेरै मनपर्छ यस्तो क्युट क्युट डल्सहरू। अनि सो यस गाइज, आजको भिडियो चाहिँ यति नै रहेको छ। भाटभटेनी गएर आएँ, एकदम राम्रो फिल भयो। अनि आजको one of the best part भनेको चाहिँ डेभिल नुडल्स पाएँ, which is really very very good. एकचोटि ट्राई चाहिँ गर्नु नै गर्नु भन्छु म चाहिँ, किनकि एकदमै मिठो हुन्छ, एकदमै मिठो हुन्छ। सो यस गाइज, म चाहिँ अब छिटोभन्दा छिटो डेभिल नुडल्स भोलि पकाएर खाइहाल्छु। And thank you so much for watching my video. Meet you in my next video. Bye bye.